नेपालमै अब त्यस्तो क्रिकेट मैदान बन्दैछ जहाँ सूर्य अस्ताए पनि स्टेडियम उज्यालिनेछ, जहाँ बत्तीको चमकसँगै बलको चमकले प्रतिस्पर्धा गर्नेछ। रातको अँध्यारोलाई चिर्दै खेलाडीहरूले इतिहास रच्नेछन्। हामी आज दिउँसो करिब 1 बजे त्रिवी क्रिकेट मैदानमै रिपोर्टिङ गर्न पुगेका थियौँ। जब हामी किर्तिपुरको साँघुरो गल्ली पार गर्दै त्रिवी क्रिकेट मैदान पुग्यौँ, त्यहाँको दृश्य कुनै पनि खेल प्रेमीलाई खुसीले गदगद बनाउने खालको थियो। एकातिर रड, सिमेन्ट, ढलान र मजदुरको गडगडाहट, त्यही लयमा पसिना पुस्दै नेपाली हातहरूले इँटा थपिरहेका थिए, छड बङ्ग्याइरहेका थिए र ढलानमा आफ्नै सपना झारिरहेका थिए। अर्कोतिर डोजरले जमिन चिरिरहेको थियो, तर खासमा उसले जमिन चिरिरहेको थिएन, उसले इतिहास चिरिरहेको थियो। त्यो माटो मुनि गाडिएका आकांक्षाहरूलाई खनिरहेको थियो। टिप्परहरू लस्करै दौडिरहेका थिए, बोक्दै थिए बालुवा गिट्टी माटो मात्र होइन, पुस्तौँदेखिको प्रतीक्षा र विश्वास। रुख र पर्खाल चढेर क्रिकेट हेर्न विवश नेपाली क्रिकेट प्रेमीहरूको एउटा साझा सपना थियो, नेपालमै सुविधा सम्पन्न क्रिकेट स्टेडियम बनोस्, जहाँ नेपाली टिमले अन्तर्राष्ट्रिय खेलहरू खेल्न सकोस् अनि क्रिकेट भन्नासाथ हुरुक्कै हुने नेपाली क्रिकेट प्रेमीहरूले सहजै स्टेडियममा बसेर क्रिकेट हेर्न सकुन्। यो सपना साकार पार्ने एउटा महत्त्वपूर्ण कदम भनेको काठमाडौँको त्रिवी क्रिकेट मैदानको रूपान्तरण हो। त्रिवी क्रिकेट मैदान जुन नेपाली क्रिकेटका लागि ऐतिहासिक स्थल मानिन्छ, अहिले अत्याधुनिक रङ्गशालामा रूपान्तरण हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अहिले निर्माण कार्य खरायो गतिमा अगाडि बढिरहेको छ। प्रारम्भमा ढिलाइ भएको काममा प्रधानमन्त्री केपी शर्मा ओलीको कडा निर्देशनपछि एकाएक तीव्रता आएको छ। निर्धारित मितिमा काम नसकिने देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सहरी विकास मन्त्रालय र निर्माण कम्पनीका प्रतिनिधिलाई स्पष्ट रूपमा जवाबदेही बनाउँदै समयमै काम सम्पन्न गर्न निर्देशन दिएका थिए। उनले थप 2 महिनाभित्र प्याराफिट निर्माण र फ्लडलाइट जडान सम्पन्न गर्न निर्देशन दिएसँगै मैदानको रूपान्तरणले गम्भीर मोड लिएको छ। अहिले मैदानमा 10,000 सिट क्षमताको प्याराफिट र आधुनिक फ्लडलाइट जडानको काम युद्ध स्तरमा भइरहेको छ। प्याराफिट निर्माणको जिम्मा पाएको बीकेओआई केसीडीसी बीजीजेबीले 43 करोड 77 लाख रुपियाँमा काम गर्दैछ भने फ्लडलाइट जडानको ठेक्का 42 करोड 19 लाखमा बिसन ईश्वरी जेबीलाई दिएको छ। सरकारको निर्णय अनुसार वैशाख 24 भित्र काम सकिने लक्ष्य थियो, जसमा ढिलाइ भएपछि थप 2 महिना थपिएको छ। निर्माण कम्पनीले अहिले असारको अन्तिम सातासम्म काम सक्ने प्रतिबद्धता जनाउँदै मैदानमा जनशक्ति र स्रोत बढाएर काम गरिरहेको छ। वैशाख 4 मा उपप्रधानमन्त्री प्रकाशमान सिंहले स्थलगत निरीक्षण गर्दै तोकिएको म्यादभित्र काम सकिने विश्वास व्यक्त गरेका थिए। त्यसयता मन्त्रालयबाट नियमित रूपमा अनुगमन भइरहेको छ। हामी आज मैदानमा पुग्दा साँच्चै नै दृश्य फेरिएको थियो। ढिला सुस्ती प्रवृत्तिको स्थानमा अहिले तीव्र गतिमा काम भइरहेको छ। त्यहाँ खटिएका मजदुर र उधिनिएका छेउछाउ हेर्दा लाग्छ किर्तिपुरको मैदान अब ढिलाइको बहानामा अल्झिने छैन। नेपालको क्रिकेट इतिहासमा यो क्षण एक कोसेढुङ्गा साबित हुँदैछ। किर्तिपुरको त्रिवी क्रिकेट मैदान अहिले बदलिदो अवस्थामा छ, केवल स्वरूपमा तर सपनाको परिभाषामा पनि, जहाँ कहिल्यै नपुगे जस्तो लाग्ने आकांक्षा अब ढलान छड इँटामा रूपान्तरण हुँदैछ। रुख र पर्खाल चढेर क्रिकेट हेर्नुपर्ने दिनहरू अब स्मृतिमा सीमित हुनेछन्। जब मैदानमा फ्लडलाइट बालिनेछ, त्यो उज्यालोले केवल रात मात्रै चिर्ने छैन, उसले पुस्तौँदेखिको प्रतीक्षा आत्मबल र नेपाली क्रिकेटको नयाँ अध्याय पनि प्रकाशित गर्नेछ। यो केवल रङ्गशाला निर्माण होइन, यो विश्वासको पुनर्निर्माण हो। नेपाली क्रिकेटलाई विश्व रङ्गमञ्चमा पुर्याउने पूर्वाधार हो। जब यो मैदान सम्पन्न हुनेछ, यहाँ भारत जस्ता क्रिकेट महाशक्ति राष्ट्रहरू समेत आउन बाध्य हुनेछन्। नेपाल अब केवल उदयमान क्रिकेट राष्ट्र होइन, खेलको मैदानमै प्रतिस्पर्धा गर्ने राष्ट्र बन्नेछ। त्रिवीको यो मैदान नेपाली क्रिकेटको राजधानी मात्रै होइन, राष्ट्रिय गर्वको स्तम्भ पनि बन्नेछ।